Hello guys, welcome to back my another video. आज चाहिँ म झापा जिल्लाको एकदमै रमाइलो र पर्यटकीय स्थल दोमुखामा आइपुगेको छु र यहाँहरूले जुन मेरो पछाडिको ब्याकग्राउन्ड भ्यू दोमुखाको भ्यूहरू देखिरहनु भएको छ र यहाँनिर देखिरहनु भएको छ माई खोला आफ्नै शान्त गतिमा चाहिँ बगिरहेको दृश्य हामी देख्न सक्छौँ र पारीका हरियाली डाँडाहरू पनि हामी देख्न सक्छौँ। एकदमै यहाँ चाहिँ प्रचण्ड गर्मी छ। यो गर्मी मौसममा चाहिँ शीतलता प्रदान गर्नको निम्ति केही क्षणको निम्ति, पलको निम्ति भए तापनि माई खोलासित रमाउनको निम्ति अहिले म फाइनल्ली गाइस दोमुखा आइपुगेको छु र अब हामी यहाँनिर केही क्षण स्विमिङ गर्नेछौँ र स्विमिङ गरिसके पश्चात स्विमिङका दृश्यहरू पनि हामी यहाँहरूलाई देखाउनेछौँ। फाइनली गाइस, अब हामी चाहिँ यहाँ स्विमिङ गर्न गइरहेको छु। तातो तातो मौसममा चाहिँ चिसो पानीमा डुबुल्की मार्नुको मजा नै एकदमै छुट्टै हुन्छ गाइस। अब म यहाँबाट माई खोला भित्र जान लागिरहेको छु। ओ my God, आमामामामा कस्तो चिसो बाहिर भने यहाँ चाहिँ एकदमै तापक्रम तातो छ। यहाँ पानीभित्र पस्दाखेरि हामीले चाहिँ एकदमै शीतलता भएको महसुस गर्न सक्छौँ र उता पारी माझी दाइले चाहिँ माछा मारिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। हिमालबाट बगेर आएको नेचुरल पानी भनेको यस्तो हो गाइस, एकदमै चिसो छ यहाँको पानी। र गाइस, अब हामी पौडी खेल्न गइरहेको छौँ र पौडी खेलेर हामी अलिक परसम्म पनि पुग्नेछौँ र जुन दृश्यहरू पनि म यहाँहरूलाई देखाउनेछु र साथै हामी पनि मनोरञ्जन गर्नेछौँ र तपाईँहरूले पनि यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। Let's go guys. ल गाइस, अहिले चाहिँ अब यो माई खोला यति ठुलो बगिरहेको छ द्रुत गतिमा, जुन खोला तर्नको निम्ति एकदमै रेडी भइसकेको छ यहाँ आशिष भाइ। हेलो गाइस, ल रेडी, 1 2 3 गो। वा बाफरे, यति विशाल खोला चाहिँ जुन तरिरहेको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। अहिले एकदम मध्य भागमा पुगिसकेको छ र अहिले तरेर चाहिँ पारी पुग्नै लागेको अवस्था छ। खोला एकदमै ठुलो छ, हामी देख्न सक्छौँ। निकै नै पर पुगिसकेको छ। अहिले मध्य भागदेखि उता बगाएर अलिकति निकै तल नै पुर्याइसकेको छ, तर बाकाटे हानेर चाहिँ गइसकेको छ। र अहिले फाइनल्ली गाइस, अहिले आशिष भाइ चाहिँ पारी पुगिसकेको छ, जुन दृश्य हामी देख्न सक्छौँ माई खोला पारी। र यहाँ माथि झुलुङ्गे पुल पनि रहेको छ, जुन झुलुङ्गे पुलबाट मान्छे मात्र नभएर मोटरबाइकहरू पनि आवत जावत गर्न सकिन्छ। र यहाँ चाहिँ सबैजना हामी देख्न सक्छौँ, माझी दाइले चाहिँ माछा मारिरहेको दृश्य, यता चाहिँ केही क्रियापुत्रीहरूले चाहिँ चोखाइरहेको दृश्य पनि देख्न सक्छौँ भने यता दोमुखाको मूल पोइन्टमा चाहिँ पोइन्टको भ्यूहरू पनि हामी देख्न सक्छौँ। कति सुन्दर र मनोमोहक दृश्य। त्यसै गरी यता हरियाली दृश्यहरू पनि हामी देख्न सक्छौँ। पारी डाँडाका हरियाली मनोमोहक दृश्यहरू हामी देख्न सक्छौँ। अब यहाँ पारी पुगिसकेको आशिष भाइ चाहिँ फेरि यतै वारी आउनको निम्ति एकदमै तयार हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस। अब कसरी चाहिँ उहाँ यता वारीसम्म आउनेछ, यत्रो विशाल माई खोलालाई तरेर त्यहाँदेखि चाहिँ यहाँसम्म कसरी आइपुग्छ हामी हेर्नेछौँ। र पक्कै पनि ऊ त्यो ढुङ्गा रहेको छ जुन देखिरहेको, त्यो ढुङ्गैबाट चाहिँ पौडेर वारी आउनेछ। मेबी ऊ यहाँसम्म चाहिँ आइपुग्नेछ, यहाँ हुँदै चाहिँ निस्किनेछ, किनभने यो पानीको वेग चाहिँ अहिले एकदमै द्रुत गतिमा बगिरहेको कारणले गर्दा सिधाको सिधै आउन चाहिँ पोसिबल छैन। सो मेबी हेरौँ, अब त्यहाँदेखि यहाँ चाहिँ निकै छड्के नै पर्छ, कहाँसम्म आइपुग्दो रहेछ। अहिले फाइनल्ली खोलाभित्र सकेको छ, एकदमै बाकाटे हानेर आउँदै हुनुहुन्छ, एकदमै बाकाटे हानेर नजिक नजिक आइसक्नुभएको छ। हामी यहाँ देख्न सक्छौँ, पारेर म यहाँहरूलाई देखाउँछु। बाकाटे एकदमै नजिक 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 पुगेको छ। अहिले एकदम मध्य भाग र यहाँ हामी देख्न सक्छौँ बाहिर थिएन, अहिले त्यहाँनिर घाटीसम्म आइपुग्छ छेउमा। फाइनली अहिले चाहिँ आशिष भाइ माई खोला तरेर छेउमा पुगिसकेको छ। यहाँलाई यो भ्यू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर बल्छी उनिराखेका छौँ माछालाई मार्नको निम्ति।
चारो
अहिले चाहिँ बल्छीमा चारो उनिरहेको अवस्था र केही छिनमा यहाँहरूले देख्न सक्नुहुन्छ आधी केजीको माछा ड्याममै पर्नेछ। त्यस पछाडि जुन दृश्य पनि हामी यहाँहरूलाई देखाउनेछौँ।
टाँगो अनि खतरा छ
Let's go guys. यो चाहिँ एकदमै नेचुरल पारामा चाहिँ माछा मारिरहेको दृश्य हामी यहाँहरूलाई क्यामेरामा कैद गरेर देखाइरहेका छौँ। र यता पारीपट्टि पनि हामी देख्न सक्छौँ जलारी दाइले चाहिँ जाल हानेर माछा निकाल्नु भएको छ या छैन, हामी यहाँहरूलाई जुम गरेर देखाइरहेका छौँ। हेलो गाइस, फाइनली अहिले चाहिँ म माई खोलामा आइपुगेको छु, यानि कि दोमुखाको माई खोलामा आइपुगेको छु। र माई खोलाको चिसो पानीसित मितेरू साइनो गाँच्दै यो 37 डिग्रीको तातो घामलाई पनि भुलेर अहिले म यहाँ स्विमिङ गर्न गइरहेको छु गाइस। मेरो स्विमिङ हेरेर यहाँहरू इन्जोय गर्नुहोला र साथै म पनि इन्जोय गर्नेछु। Let's go guys. डुङ टाढ्याङ। एकदमै चिसो छ गाइस यहाँको पानी, र म अलिकति बाकाटै हानेर अलिकति माथिसम्म जाने प्रयास गर्नेछु है त गाइस। Let's go guys. कति गहिरो यहाँ त रहेछ, यति यति पानी आउँदो रहेछ यहाँ त। यता चाहिँ गहिरो छैन गाइस। लास्टै चिसो पानी। गाइस हामीले चाहिँ यहाँनिर चिसो पानीमा चाहिँ टक्कै के चिसोहरू राखेका छौँ, नास्ता पानी चाहिँ हुस्कीको टेस्ट लिन लागिरहेको छौँ गाइस। यो चाहिँ नेपालमा एकदमै चल्तीमा चलेको गोर्खा स्ट्रङको टेस्ट लिन गइरहेको छु गाइस, कस्तो हुँदो रहेछ। यता भाइलाई चाहिँ बियर खाँदैन। यो चाहिँ के हो?
स्ट्रिम
स्टिम, यो चाहिँ एनर्जी ड्रिङ्क।
एनर्जी ड्रिङ्क।
र चेस चेस गाइस, हेर्दाखेरि यो माई खोला एकदमै गहिरो जस्तो देखिन्छ र द्रुत गतिमा पनि आफ्नै वेगमा बगिरहेको दृश्य हामी देख्न सक्छौँ। तर के कति गहिरो छ अलिकति म परसम्म गएर चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु है। त अहिले चाहिँ यहाँनिर घुँडा घुँडासम्म आइरहेको छ अहिलेको पानी चाहिँ, र म अलिक परसम्म पनि जान्छु, कतिको गहिरो छ हामी हेर्नेछौँ। र यहाँ चाहिँ सबै बालुवै बालुवा रहेछ यहाँनिर चाहिँ। लगभग लगभग म 5 भागमा एक भाग चाहिँ यहाँभित्र आइसकेको छु। र किनारा हामी देख्न सक्छौँ, किनारा चाहिँ अलिक पर रहेको छ। र उता पछाडि हामी देख्न सक्छौँ एकजना सेक्रेटरी पनि हुनुहुन्छ। ल यहाँ चाहिँ अलिकति गहिरो रहेछ, यहाँदेखि चाहिँ अलिकति गहिरो छ, यहाँसम्म आइरहेको छ, देख्न सक्छौँ गाइस। यहाँ चाहिँ कम्बर कम्बरसम्म आइरहेको छ पानी, अलिकति पर गयो तर एकदमै यहाँ चाहिँ अलिकति बेग पानी बगिरहेको छ। मेरो क्यामेरा पनि जोगाउनु पर्ने हुन्छ, त्यसै कारणले गर्दा सायद म यहाँबाट टाढा जान सक्दिनँ होला। हामी देख्न सक्छौँ गाइस, पुरा बेगले बगिरहेको छ पानी चाहिँ। तर यो पानी यहाँबाट चाहिँ जान सकिँदैन, किनभने यहाँदेखि पर चाहिँ एकदमै बेगले पानी बगिरहेको छ। देख्न सक्छौँ गाइस, ल यहाँदेखि उता चाहिँ जान सकिँदैन गाइस। हो, यहाँ त झनै चिप्लेर लडेन ढुङ्गा रहेछ गाइस। म चाहिँ फर्केँ यहाँदेखि चाहिँ, किनभने हिजो अस्ति मात्र मेरो गोप्रो क्यामेरा चाहिँ पानीमा बिग्रेको कारणले गर्दाखेरि म फेरि त्यति ठुलो रिस्क लिन चाहन्न, त्यसै कारणले म फेरि पुनः फर्किरहेको छु गाइस। यहाँ जे होस् यो माई खोलाको मध्य भागसम्म आइपुग्दाखेरि चाहिँ जे होस् कम्मर कम्मरसम्म मात्रै पानी रहेछ। हेलो गाइस, फाइनल्ली अहिले चाहिँ हामी पौडी खेलिसकेर करिब करिब 2 घन्टा दोमुखामा चाहिँ इन्जोय गरिसकेर अहिले हामी फिर्ने क्रममा छौँ। र आजको यो हाम्रो भ्लग यहाँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यस्तै यस्तै नौलो नौलो भिडियोहरू हेर्नको निम्ति हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हाम्रो यहाँनिर रहेको छ सानो प्यारो बाइक र अब हामी यहाँबाट सिधै लाग्नेछौँ घरतर्फ। हस् त गाइस, आजको ब्लगिङ भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, टाटा बाई बाई गाइस।
अब यहाँ दोमुखा अब पारिपट्टि जानुपर्छ। यहाँ ल बाइक कता आयो, बाइक आयो पुरा फुल च्यापेर।
त्यसको गर्दाखेरि
म पनि चढ्दैछु बाइकमा। अब यो पुलबाट पारी हामी जान्छौँ। यो मुनि चाहिँ खोला हो, माई खोला बगिरहेछ। बिस्तारै बिस्तारै जाने, त्यहाँबाट त्यस्तै गरेर ल ओर्लिन्छु।
ए
ल
दिनु त होइन।
ओह्रालोमा त साह्रो पहाडमा त क्लच नतान्नु, आउँदैछ बाइक। ल बल्ल बल्ल आइपुग्यो।